दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। यो कार्यक्रम एनटिभी न्युज सहित विभिन्न टेलिभिजनमा समेत हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लुम्बिनी प्रदेशको आगामी बजेटको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले कृषि, सिँचाइ, पर्यटन, खानेपानी, शिक्षा र स्वास्थ्यलाई आगामी आर्थिक वर्षको बजेटमा मुख्य प्राथमिकतामा राखेको छ। आवास, खानेपानी, स्वास्थ्य, शिक्षा सहितको व्यवस्थित सहर विकासको योजनाले पनि बजेटमा प्राथमिकता पाएको छ। प्रदेशका गौरवका आयोजना अन्तर्गत प्रदेश राजधानीको निर्माण, लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण तथा उपकरण खरिद, कृषिको आधार सिँचाइमा सुधार भन्ने नारासहित खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ पुर्याउने, उज्यालो प्रदेश, लुम्बिनी प्रदेश लगायतका कार्यक्रम पनि प्रदेश सरकारको प्राथमिकतामा परेको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको यो रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड 95 लाख रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले आगामी आर्थिक वर्ष चालु आर्थिक वर्षको भन्दा 1.5 अर्ब रुपियाँ घटाएर बजेट ल्याउनु भएको हो।
विकासका लक्ष्य राष्ट्रिय बजेट प्रदेश सरकारको नीति तथा कार्यक्रम।
कुल बजेटमध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख 84 हजार अर्थात् 28.87% र पुँजीगततर्फ 24 अर्ब 58 करोड 59 लाख अर्थात् 63.09% तथा वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड 13 लाख 16 हजार अर्थात् 8.06% रहेको छ। प्रदेश सरकारले प्रदेश सरकारका निकायबाट सञ्चालन गरिने आयोजना तथा कार्यक्रम कार्यान्वयन र अनिवार्य दायित्व भुक्तानीका लागि प्रदेश सञ्चित कोषबाट विनियोजन हुने रकम तर्फ 38 अर्ब 95 करोड 95 लाख 36 हजार र प्रदेश सञ्चित कोषमाथि व्यवहार हुने रकमतर्फ 1 करोड 4 लाख 64 हजार विनियोजन गरेको छ।
लुम्बिनी प्रदेश सरकारले आर्थिक आर्थिक उपलब्धिलाई संस्थागत गर्ने प्राथमिक विकास तथा वृद्धिको स्थायीतर्फ अग्रसर हुने उद्देश्यका साथ आर्थिक वर्ष 2081-82को बजेट 22 भन्दा बढी भएको छ भने पुँजीगततर्फ विनियोजित रकम 26% भन्दा बढी खर्च भएको छ।
आगामी आर्थिक वर्षमा अनुमान गरिएको खर्च बिहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 7 अर्ब 51 करोड 21 लाख, सङ्घबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 12 अर्ब 1 करोड 50 लाख, सङ्घबाटै प्राप्त हुने रोयल्टी 50 करोड 17 लाख, स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड 19 लाख हुने अनुमान गरेको छ।
यसरी हेर्दा बजेट विनियोजन विनियोजनको 47.26% खर्च भएको बेहोरा सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। सिँचाइको अवस्थामा स्रोत साधनको समुचित परिचालन मार्फत सार्वजनिक खर्चलाई उपलब्धिमूलक र नतिजामुखी बनाई समावेशी उच्च दिगो र घर जग्गाको कारोबारबाट प्राप्त हुनुपर्ने वास्तविक राजस्वको सुनिश्चितताका लागि यथार्थपरक मूल्याङ्कन गर्ने प्रणालीको विकास गरिनेछ।
यस्तै सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 28 करोड 64 लाख, सशर्त अनुदानबाट 4 अर्ब 19 करोड 33 लाख, समपूरक अनुदानबाट 79 करोड 50 लाख, विशेष अनुदानबाट 74 करोड 46 लाख, चालु आर्थिक वर्षको नगद मौजदातबाट 2 अर्ब परिचालन हुने अनुमान गरिएको छ। प्रदेश सरकारले बजेटमा सुशासन, सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय र मानव विकास, गुणस्तरीय र दिगो भौतिक पूर्वाधारको सन्तुलित विकास र पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेको छ।
आर्थिक वर्षबाट साउन मसान्तभित्र नै कार्यक्रम कार्यान्वयन कार्ययोजना स्वीकृत गरी सो कार्ययोजनाको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आर्थिक मामिला तथा योजना मन्त्रालय बनाउन दीर्घकालीन कार्ययोजना कार्यान्वयनमा ल्याइनेछ।
यसैगरी अनुसन्धानमूलक उच्च शिक्षा तथा गुणस्तरीय स्वास्थ्य सेवा, कृषिको व्यवसायीकरण, सिप विकास तथा रोजगारी सिर्जना, नवप्रवर्धन, उद्यमशीलता र औद्योगिक उत्पादकत्वमा वृद्धिलाई प्राथमिकतामा राखेर बजेट ल्याएको छ।
प्राङ्गारिक खेतीको प्रवर्धन गर्न साथै दुग्धजन्य पदार्थ निर्यात प्रवर्धन गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु।
प्रदेशभित्रका सबै जिल्लाहरूमा बाली एवं वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रमका लागि बाली र पशुपक्षीतर्फ 10 करोड 72 लाख रुपियाँ विनियोजन भएको छ।
सोको लागि रु 6 करोड 10 लाख विनियोजन गरेको छु। प्राकृतिक प्रकोप तथा जलवायु परिवर्तनका कृषिको प्रमुख आधारको रूपमा रहेको सिँचाइलाई प्राथमिकता दिई साना सिँचाइ आयोजना मार्फत थप 250 हेक्टर सिंचित क्षेत्र विस्तार गर्दै विभिन्न जिल्लामा निर्माण भएका सिँचाइ आयोजनाको कमान्ड क्षेत्रमा थप 1500 हेक्टरमा बाली सघनता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 6 करोड 16 लाख विनियोजन गरेको छु।
नसर्ने रोगको बढ्दो प्रकोपलाई कम गर्न मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानका साथ स्वस्थकर जीवनशैली प्रवर्धन तथा भान्सा सुधार कार्यक्रम समेत सञ्चालन गर्दै नागरिक आरोग्य कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका साथै 40 वर्ष माथिका नागरिकको निशुल्क मधुमेह, रक्तचाप र मृगौलाको परीक्षण, किशोर तथा किशोरीहरूको रक्त अल्पता पहिचान कार्यक्रम सञ्चालनका लागि 4 करोड 45 लाख, प्रदेश गौरवको आयोजनाको रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा एमआरआई खरिदका लागि 15 करोड विनियोजन गरिएको छ।
सामग्री, औषधि तथा यन्त्रीकरणलाई प्रोत्साहन गरिनेछ। नयाँ पोखरी निर्माण, प्लास्टिक पोखरी निर्माण, पुरानो पोखरी सुधारका लागि आवश्यक रकम विनियोजन गरेको छु। माछा पोखरी शीत भण्डार सञ्चालनमा प्रयोग हुने विद्युत मल, रक्तचाप र मृगौलाको परीक्षण, किशोर तथा किशोरीको रक्त अल्पता पहिचान कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि रु 4 करोड 45 लाख
यसैगरी सामुदायिक विद्यालय तथा क्याम्पसको भौतिक तथा पूर्वाधार विकासका लागि 1 अरब 10 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै गरेर शिक्षा, युवा तथा खेलकुद क्षेत्रका कार्यक्रम सञ्चालन गर्न 1 अरब 96 करोड 53 लाख, लुम्बिनी प्रदेशमा एक घर एक धाराको सङ्कल्प पूरा गर्न स्थानीय तहसँग सहलगानीको माध्यमबाट जनतासँग प्रदेश सरकार खानेपानी विकास कार्यक्रम सञ्चालन गर्न एवं सघन खानेपानी विकास कार्यक्रमलाई निरन्तरता दिन र 80% काम सम्पन्न भइसकेका 168 आयोजना सम्पन्न गर्न 1 अरब 30 करोड रुपियाँ रकम विनियोजन गरिएको छ। परम्परागत तथा आधुनिक सिँचाइ प्रविधिको प्रयोग गरी थप 1400 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य पूरा गर्न 73 करोड 97 लाख रुपियाँ विनियोजन गरिएको छ। समग्र ऊर्जा क्षेत्रको विकासका लागि 13 करोड 30 लाख, निर्माणाधीन 100वटा र नयाँ 6वटा सडक पुलको निर्माण कार्य तथा अन्य सडक पुलको सम्भाव्यता अध्ययन एवं विस्तृत आयोजना प्रतिवेदन तयार गर्नका लागि 1 अरब 34 करोड 75 लाख रुपियाँ विनियोजन गरिएको छ।
योजनाको अवधारणा पत्र, 10 वर्षे दीर्घकालीन र रणनीतिक योजना, प्रदेशको दीर्घकालीन खर्च संरचना, प्रदेश विनियोजन बजेटका सिद्धान्त र निर्माणाधीन 100वटा र नयाँ 6वटा सडक पुलको निर्माण कार्य तथा अन्य सडक पुलको सम्भाव्यता अध्ययन एवं विस्तृत परियोजना प्रतिवेदन तयार गर्नका लागि रु 1 अरब 34 करोड 75 लाख विनियोजन गरेको छु। दुर्गम बस्ती जोड्ने निर्माणाधीन 22वटा नयाँ निर्माण, 21वटा र जीर्ण भएका अन्य झोलङ्गे पुलको मर्मत सम्भार गर्न रु 17 करोड 11 लाख विनियोजन गरेको छु। स्थानीय तहबाट निर्माण गरिने झोलङ्गे पुलमा प्रदेश सरकारबाट प्राविधिक सहयोग उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। नियन्त्रण गरी मानव बस्ती, कृषि योग्य जमिन तथा सिँचाइ संरचनालाई संरक्षण गर्ने कार्यलाई निरन्तरता दिन रु भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिँदै शासकीय प्रणालीमा आर्थिक अनुसरण, सिट्रोल र सम्पत्ति विवरणको अभिलेखलाई व्यवस्थित गरिनेछ।
स्थानीय तहका केन्द्रसम्म कालोपत्रे सडक पुर्याउने लक्ष्यका साथ हाल सञ्चालनमा रहेको स्थानीय तह पहुँच मार्ग कार्यक्रमलाई निरन्तरता दिँदै 37 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको छ। ग्रामीण अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उद्देश्यका साथ महत्त्वपूर्ण 20वटा पर्यटकीय स्थल पहुँच मार्ग स्तरोन्नति गर्न एकमुष्ट 8 करोड 30 लाख रुपियाँ विनियोजन गरिएको छ। सीमा क्षेत्र सडक कार्यक्रम अन्तर्गतका सडकका लागि 16 करोड 35 लाख विनियोजन गरिएको छ।
सेवानिवृत्त पूर्व कर्मचारी 60 करोड 48 लाख विनियोजन गरेको छु।
यस्तै सवारी दुर्घटना न्यूनीकरण गर्न चालक सचेतना कार्यक्रम र विद्यार्थी लक्षित दुर्घटना न्यूनीकरणमा ट्राफिक विद्यार्थी सँगसँगै जस्ता कार्यक्रमलाई पनि प्रदेश सरकारले निरन्तरता दिँदै आवश्यक रकम विनियोजन गरेको छ।
यसबाट थप 16 किलोमिटर लम्बाइमा तटबन्धन निर्माण सम्पन्न भई करिब 60,000 जनसङ्ख्या लाभान्वित। उज्यालो प्रदेश लुम्बिनी प्रदेश अभियानलाई निरन्तरता दिन विद्युतको सेवा नपुगेका गाउँहरू तथा अन्तर्राष्ट्रिय सीमा क्षेत्रका बस्तीहरूमा वैकल्पिक ऊर्जाको प्रयोग गरिनेछ। सामुदायिक विद्यालय, स्वास्थ्य चौकी, अस्पताल लगायतका सार्वजनिक निकायमा सौर्य ऊर्जा प्रविधि जडान कार्यलाई निरन्तरता दिइनेछ। घरायसी बायोग्यास तथा सुधारिएको चुलो जडान गरी स्वच्छ भान्सा आरोग्य जीवन कार्यक्रमलाई अघि बढाइनेछ।
प्रदेश सरकारले बजेटमा सुशासन, सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय र मानव विकासलाई जोड दिएको छ। गुणस्तरीय र दिगो भौतिक पूर्वाधारको सन्तुलित विकास र पर्यटन प्रवर्धनलाई समेत प्राथमिकता दिएको छ। प्रस्तुत बजेटको कार्यान्वयन प्रक्रिया कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको चालु खर्च 2 अर्ब 29 करोडले घटाउने र पुँजीगत खर्च 1 अर्ब 32 करोडले बढाउने प्रस्ताव गरेको छ। लुम्बिनी प्रदेश सरकारले आउँदो वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 51 करोड रुपैयाँले घटाएको छ। बजेटमाथि सांसदले मिश्रित प्रतिक्रिया दिएका छन्। प्रतिपक्षीय दलका सांसदहरूले बजेटले सङ्घीयताको पुष्टि गर्न नसकेको टिप्पणी गरेका छन् भने सत्तापक्षीय दलका सांसदहरूले भने बजेट यथार्थपरक रहेको प्रतिक्रिया दिएका छन्। दाङको देउखुरीबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले आउँदो वर्षको बजेट चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 51 करोड रुपियाँले घटाएको छ।
अघिल्लो सरकारले 40 अर्ब 47 करोड 97 लाख रुपियाँको बजेट ल्याएको थियो। आगामी वर्षको चालु खर्च 2 अर्ब 29 करोडले घटाउने र पुँजीगत खर्च 1 अर्ब 32 करोडले बढाउने प्रस्ताव बजेटमा गरिएको छ। सरकारले आन्तरिक स्रोतबाट 7 अर्ब 51 करोड 21 लाख जम्मा हुने प्रक्षेपण गर्दै बजेट निर्माण गरेको हो। तर चालु आर्थिक वर्षमा गरिएको राजस्व सङ्कलनको प्रस्ताव मध्ये प्रदेश सरकारको आन्तरिक राजस्व सङ्कलन र अनुदान फिर्ताबाट जम्मा 3 अर्ब 18 करोड 94 लाख प्राप्त भएको छ।
उत्पादन क्षमता अभिवृद्धि गर्ने गरी ल्याइएको छ र विशेष गरेर त योभन्दा अघिल्लो सरकारले थालनी गरेका जुन अलपत्र परेका परियोजनाहरू हुन् ती परियोजनाहरूलाई सम्पन्न गर्ने योजनाका साथ अगाडि बढाइएको छ र सँगसँगै राजस्व सङ्कलनको निम्ति नयाँ नयाँ योजनाका साथ अगाडि बढेको छ। र विशेष गरेर यस्तै कृषि र पर्यटन क्षेत्रलाई अब विशेष महत्त्वका साथ कार्यक्रमहरू अगाडि बढाएको छ र सिँचाइ क्षेत्रलाई प्राथमिकताका साथ प्राथमिकतामा राखेको छ र त्यस्तै गरेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि उच्च प्राथमिकता दिएर यो बजेट ल्याइएको छ।
अघिल्ला सरकारले अघि बढाएका तर अल्पत्र परेका आयोजनालाई बजेट केन्द्रित गरिएको छ। खानेपानी आयोजनादेखि सडक पूर्वाधारसम्म, कोल्ड स्टोरदेखि सांस्कृतिक डबलीसम्मका योजना पूरा गर्न बजेटलाई केन्द्रित गरिएको हो। सत्तारूढ दलका प्रदेशसभा सदस्यहरूले भने बजेटको प्रशंसा गर्दै यथार्थपरक आएको बताउनु भएको छ।
हाम्रो लुम्बिनी प्रदेश सरकारले अहिले लिएर आएको बजेट यथार्थपरक बजेट, यथार्थमा रहेर ल्याएको बजेट र समग्र सम्पूर्ण विषयलाई समेटेर ल्याएको बजेट भएको हुनाले यो अहिलेसम्मको प्रदेश सरकारको यो राम्रो बजेट हो भन्ने हामीलाई लागेको छ।
बजेट यसपालिको धेरै राम्रो आएको छ। बजेटको अनुशासनभित्र नै छ, यथार्थपरक बजेट आउनुपर्दछ र लुम्बिनी प्रदेशमा धेरै आर्थिक वर्षहरूपछि बल्ल अहिले यथार्थ र बजेटरी अनुशासनभित्र आएको बजेटको रूपमा मैले लिएको छु। गत आर्थिक वर्षभन्दा 1 अरब 51 करोडले कम बजेट आउँदा समेत चालु खर्च 2 अरब 29 करोडले घटाएको छ। पुँजीगत खर्च 1 अरब 32 करोडले बढाएको छ। यो नै यथार्थपरक बजेट ल्याउने राम्रो प्रयास हो र यस्तो प्रकारको विशेषता बोकेर आएको बजेट कार्यान्वयनमा सहजता, स्रोत सुनिश्चितता भएको योजनाहरू सहजतापूर्वक कार्यान्वयन भएर जान्छन् भनेर मैले विश्वास गर्न चाहन्छु।
प्रतिपक्षी दलका सांसदहरूले भने प्रदेशको औचित्य पुष्टि गर्न नसक्ने खालको बजेट आएको टिप्पणी गर्नुभएको छ। नेपाली कङ्ग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरीले सरकारले ल्याएको बजेटले प्रदेशको औचित्य पुष्टि गर्न नसक्ने दावी गर्नुहुन्छ।
प्रदेशको औचित्य पुष्टि हुन सक्दैन। केही पुराना कार्यक्रमहरू झिकेका छन्, कोही नयाँ अलिअलि नयाँ राखेका छन्, नारा चाहिँ चाखलाग्दा छन्, तर त्यसमा बजेट चाहिँ देखिँदैन।
पुरानोको निरन्तरता जस्तो छ। यो तथ्यमा आधारित भन्दा पनि यसो कथा वाचन गरे जस्तो पनि छ। कतिपय कुराहरू तपाईँहरू कुरा गर्नुहुन्छ भने जस्तै लुम्बिनी प्रदेशमा एकदमै ठुलो सङ्ख्यामा बेरोजगारीको सङ्ख्या छ, यसको समाधान के हो भन्ने विषय केही पनि आएन, अध्ययन गर्नेछौँ भन्ने मात्रै आयो। अर्को कुरा सामान्यत कुरा जस्तै शीत भण्डारहरू, योभन्दा अगाडिको सरकारले शीत भण्डार बनाउने भनेको थियो, ती शीत भण्डार कुनै पनि काम लाग्ने छैनन्। ती शीत भण्डार काम नलाग्ने शीत भण्डार खारेज गर्ने अथवा त्यसको व्यवस्थापन के गर्ने भन्दा पनि विद्युत छुट गर्ने भनेर भन्यो। खास समस्यामा गइएन, जो पपुलर नारा के केही छुटका कुरा मात्र, आउने स्रोत केही छैन, छुट दिने कुराहरू मात्रै गरियो। अर्को कुरा चाहिँ यो हाम्रा नदीहरू, जे जति नदीहरू छन् यी नदीहरू फोहोर भइराखेका छन्। नदी सभ्यताको आधारमा यिनीहरूको संरक्षण, यसको फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने खास समस्यामाथि गएन, त्यही पुरानो निरन्तरता जे हो सङ्घको जस्तो।
हजुर सबलाई थाहा छ कि प्रदेशको अधिकार अहिले प्रदेशमा नआएसम्म यो सब कुरा खालि कपी पेस्ट गर्दै र कपी किताब बनाउँदै बजेट वक्तव्य भन्दै वक्तव्यको लागि ठिक छ, तर कार्यान्वयनको लागि यो सम्भव छैन।
बजेटको आकार घट्नु र बढ्नुमा भन्दा पनि त्यो बजेटले आम सर्वसाधारण नागरिकको जीवनस्तरमा के प्रभाव पार्छ भन्ने बारेमा भने सोच्न जरुरी छ।
अघिल्ला सरकारले अगाडि सारेका तर अल्पत्र पारेका योजनामाथि बजेट केन्द्रित गरिएको छ। खानेपानीदेखि सडक पूर्वाधारसम्म, कोल्ड स्टोरदेखि सांस्कृतिक डबलीसम्मका योजना पूरा गर्न बजेटको व्यवस्था गरिएको छ। त्यसैले पनि प्रदेशसभा सदस्यहरूले बजेटको प्रशंसा गर्दै यथार्थ फरक आएको बताएका छन्। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 12 नयाँ गाउँमा रहेको नयाँ गाउँ नमुना मावि रूपन्देहीका उत्कृष्ट सामुदायिक विद्यालय मध्येको एक हो। सामुदायिक विद्यालयले उत्कृष्ट अध्ययन अध्यापन सहित नतिजा ल्याउन थालेपछि सामुदायिक विद्यालयमा जाने विद्यार्थीहरूको सङ्ख्यामा वृद्धि भएको छ। गुणस्तरीय शिक्षा र स्थानीय अभिभावकको अपनत्व पाएको बुटोलको नयाँ गाउँ मावि नमुना माविको रूपमा विकास हुँदै गएको छ। आवश्यक भवन पूर्वाधार लगायतको अभावको कारण यस वर्ष विद्यालयमा भर्ना हुन आएका 500 बढी विद्यार्थीहरूलाई फर्काउनु परेको विद्यालयले जनाएको छ। रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारका लागि तिनै तहका सरकारले लगानी बढाउँदै आएका छन्। समुदायले हेर्ने दृष्टिकोण बदल्न तथा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकारले उल्लेखनीय लगानी गरेको छ। शिक्षक, अभिभावक र विद्यार्थीको अथक प्रयास र स्थानीयको अपनत्वका कारण निरन्तर शैक्षिक गुणस्तर सुधार गर्दै आएको नयाँ गाउँ माविको पूर्वाधार विकासका लागि लुम्बिनी प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाले 50-50 लाख रुपैयाँ विनियोजन गरेको छ। उक्त 1 करोडको लागतमा बुटवल उपमहानगरपालिका 12 रहेको नयाँ गाउँ माविले विद्यालयको खेल मैदान रहेको स्थानमा विद्यालयको शैक्षिक भवन बनाउन थालेको हो। विद्यालयमा कोठा अभावका कारण भर्ना हुन आउने विद्यार्थीहरूमध्ये प्रत्येक वर्ष 500को हाराहारीमा विद्यार्थीलाई फर्काउनु परेपछि भवन निर्माणको काम अगाडि बढाइएको विद्यालयका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले जानकारी दिनुभयो। उहाँले 8-10 वर्ष यता नयाँ गाउँ माविले शैक्षिक गुणस्तरमा ठूलो फड्को मारेको उल्लेख गर्नुभयो।
यो विद्यालय राम्रो हुनुमा विगत केही वर्षदेखि हामीले केही असल अभ्यासहरू यहाँ गरेका छौँ। ती असल अभ्यासहरूमा सबभन्दा पहिले हामीले आफ्नो विद्यालयलाई स्वच्छ, सफा, सुन्दर बनाउने र विद्यालयको शैक्षिक गुणस्तरलाई चाहिँ सुधार्ने कार्यहरू र शिक्षक साथीहरूलाई क्रियाशील बनाउने कुराहरूले गर्दाखेरि के विगत केही समयदेखि विद्यालय राम्रो हुँदै आएको छ।
नयाँ गाउँ माविमा अन्य विद्यालयहरूका जस्ता टाढा टाढाबाट विद्यार्थी ओसार्नका लागि एउटा पनि बस छैन। सामुदायिक विद्यालयको खास मर्म र स्थानीयको अपनत्वको कारण विद्यार्थीको चाप भने निरन्तर बढ्दै गएको छ। विद्यालयका अभिभावक तथा सल्लाहकार DR घिमिरेले यस माविमा बुटवल उपमहानगरपालिका वडा नम्बर 12, 13 र 14 का करिब 1500 विद्यार्थीले अध्ययन गर्ने गरेको उल्लेख गर्नुभयो।
यो स्कुल त्यसमा अपवादको यो स्कुल हो कि यसले आफ्नो क्याचमेन्ट एरियाभन्दा यसले बाहिरका विद्यार्थीहरू ल्याउँदैन। यससँग कुनै सार्वजनिक बस छैन र यहाँको पेरिफेरीको कुरा गर्ने भनेदेखि यहाँ खास गरिकन बाहिरबाट बसाइसराई गरेर आउनेहरूको एउटा जमात छ र अर्को यहाँ पहिला चाहिँ यो नदी उकास आदि नदीको किनारहरूमा, यो दानम नदीको किनारहरूमा सुकुम्बासी बस्ती पनि पर्याप्त छ। त्यसो हुनाले यहाँ सबै प्रकारका विद्यार्थीहरूको सहभागिता छ।
विद्यालयमा शिक्षा राम्रो दिन सके टाढा टाढाबाट विद्यार्थी ओसार्न नपर्ने सन्देश नयाँ गाउँ माविले दिएको छ। स्कुल वरिपरिका विद्यार्थी पढाएरै विद्यालयले उत्कृष्ट नतिजा ल्याएको छ। नयाँ गाउँ माविले गत वर्षको एसई रिजल्टमा 2 जना विद्यार्थीले 3.95 GPA ल्याएर रूपन्देहीमा उत्कृष्ट नतिजा ल्याउन सफल भएका थिए। एसईमा 127 जना विद्यार्थी सहभागी भएका थिए। देशकै उत्कृष्ट सामुदायिक विद्यालयमध्ये एक नयाँ गाउँ माविमा शिक्षा, व्यवस्थापन र कानुन संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। विद्यार्थीलाई सुविधा सम्पन्न भवनबाट अध्ययन अध्यापन गराउनका लागि भवन निर्माणको कामलाई पनि अगाडि बढाइएको विद्यालय व्यवस्थापन समिति अध्यक्ष पुरुषोत्तम बस्यालले जानकारी दिनुभयो।
प्रदेश सरकारबाट चाहिँ 50 लाख र नगरपालिकाबाट 50 लाख को चाहिँ 1 करोडको चाहिँ हामीले तल यो हाम्रो चाहिँ आफ्नो ग्राउन्डमा क्याम्पस, बौद्ध क्याम्पसको चाहिँ पश्चिमपट्टिको साइडमा हाम्रो खेलकुद मैदानमा चाहिँ हामीले त्यो भवन बनाउन सुरु गरिरहेका छौँ र लगत्तै हामीले चाहिँ 20 कोठाको भवन त्यहाँ निर्माण गर्ने भनेर हामी अगाडि बढेका छौँ। हामीले भारतीय चाहिँ राजदूतावासलाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ। हामीले सङ्घीय समग्र सरकार शिक्षा मन्त्रालयमा पनि हामीले चाहिँ मागहरू चाहिँ प्रस्तुत गरेका छौँ।
त्यहाँ अध्ययनरत विद्यार्थीहरूले पनि विद्यालयको शैक्षिक वातावरण राम्रो रहेको उल्लेख गरेका छन्।
आफूहरूलाई सैद्धान्तिक सहित व्यावहारिक ज्ञानको विषयमा पनि शिक्षक शिक्षिकाले राम्रो जानकारी दिने गरेको उनीहरूको भनाइ छ। उनीहरूले शैक्षिक वातावरण राम्रो भएकै कारण एसईई लगायतमा रिजल्ट राम्रो आएको उल्लेख गरे।
टिचरहरूको यो एक्सपिरियन्स अनि फेरि सिकाउने तरिका, पढाउने तरिका अनि फेरि यहाँको इन्भाइरोमेन्ट, यहाँको एक्स्ट्रा एक्टिभिटिज, करिकुलर एक्टिभिटिजहरूले हाम्रो व्यक्तित्व विकास गर्न एकदमै सहयोग गरिरहेको छ।
एकदम उत्कृष्ट रहेको छ। योभन्दा पहिलाको पालि नै दुईजनाले 3.95 GPA लिएर यहाँबाट बिदाई भइसक्नु भएको छ। त्यस्तै हाम्रो पढाइमा धेरै राम्रो भइराखेको छ।
बुटवलका सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि पालिकाले आवश्यक सहयोग तथा सहजीकरण गर्दै आएको बुटवल 12 का वडा अध्यक्ष दिल्ली प्रसाद शर्मा आचार्यको भनाइ छ।
हाम्रो सब नगरपालिकाको सबभन्दा पहिलो नजर चाहिँ हामीले त्यही पुगेका छौँ, किनभने यो विद्यालयबाट भर्ना हुन नपाएर विद्यार्थी फर्किनु नपरोस्, कक्षा कोठा नभएर कक्षा कोठाको अभावमा पढ्न नपाएर विद्यार्थी भर्ना हुन नहुने अवस्था नहोस्।
बुटवलमा 4 मदरसा र 1 गुरुकुल सहित 39 सामुदायिक विद्यालय रहेका छन्। संस्थागत विद्यालयको सङ्ख्या 57 रहेको छ। सबै विद्यालयमा करिब 60,000 विद्यार्थीले पठन पाठन गर्दै आएको उपमहानगरपालिकाको तथ्याङ्क रहेको छ।
भवन तथा पूर्वाधार अभावका बीच शिक्षामा उत्कृष्टता हासिल गरेको नयाँ गाउँ माविको भवन निर्माणको लागि लुम्बिनी प्रदेश सरकारले 50 लाख बढी लगानी गरेको छ। शिक्षक, अभिभावक र विद्यार्थीको अथक प्रयास र स्थानीयको अपनत्वले विद्यालयले शैक्षिक गुणस्तरमा सुधार गर्दै लगेको छ। लुम्बिनी प्रदेश सरकारले जिल्ला तहका कार्यालयसँग समन्वय गरेर विभिन्न सिप विकासका कार्यक्रमलाई अगाडि बढाउँदै आएको छ। परम्परागत सिपको विकास र संरक्षणमा यस्ता कार्यक्रमले ठूलो सहयोग पुर्याएको छ भने स्थानीयवासीको आय आर्जनमा समेत टेवा पुगेको छ। यसै क्रममा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले प्रदेश सरकारको सहयोगमा सेरामिक्स अर्थात् माटाका भाँडा बनाउने तालिम सञ्चालन गरेको छ। इस्मा गाउँपालिकाका स्थानीयलाई आय आर्जनमा जोड्ने र माटाका भाँडा संरक्षण गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको हो। गुल्मीबाट सहकर्मी दुर्गाबहादुर खत्रीले पठाउनु भएको एक रिपोर्ट।
गुल्मीको इस्मा गाउँपालिका 6 अमरपुर माटाका भाँडाका लागि प्रसिद्ध क्षेत्र हो। कुमाल समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा माटाका भाँडा बनाउने पेसा उनीहरूको पुर्खौली पेसाको रूपमा रहे पनि पछिल्लो समय पेसा सङ्कटमा पर्दै जान थालेपछि उक्त पेसाको संरक्षणको लागि लुम्बिनी प्रदेश सरकारले चासो दिएको छ। लुम्बिनी प्रदेश सरकारको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजना र इस्मा गाउँपालिकाको समन्वयमा 14 जना महिला र 2 जना पुरुषलाई एक महिने माटाका भाँडा बनाउने तालिम दिएको छ। तालिमबाट बुद्धको मूर्ति, कप, खुत्रुके, गमला, हाँडी जस्ता 15 प्रकारका माटाका भाँडा बनाउन सिकेका छन्। एक महिने तालिमले आफ्नै उद्योग खोलेर काम गर्न सक्ने भएको तालिममा सहभागी उज्याला कुमाल बताउनुहुन्छ।
त अब तालिम आयो, तालिम आएपछि बनाउन त गाह्रै भयो, अब गर्न सिक्न गाह्रै भयो। अब सिक्दा सिक्दै अब अहिले मेहनत गर्दा गर्दै अब सिकेर घरमै अब आफ्नै उद्योग खोलेर घरमै बनाइन्छ। त्यसपछि पनि अझ उद्योगमा आफ्नो घरमा नभएर अझै सिक्नको लागि अलि मेहनत आफूले अलि कोसिस गर्न पाए पर अझ सिकेर अझ राम्रो गरिन्थ्यो कि भनेर।
सहभागीले सिकेको सिपलाई प्रविधिसँग जोड्न कार्यालयले 7वटा जाँतो, एउटा माटो पेल्ने मेसिन र पेन्टिङ टेबल समेत दिएको छ। घरमा यत्तिकै बस्दै आउनुभएकी विष्णु कुमाल एक महिने तालिम पाएपछि काम गरेर छोराछोरी पढाउन सक्ने हुनुभएको छ।
पहिला त अब त्यत्तिकै बसेको थियो घरमा, केही थिएन। अहिले त अब एक महिना तालिम आएको थियो, अनि एक महिना तालिम आएर यत्तिको भाँडा पनि बनाउन जान्यौँ है। उतिखेर त जानेको पनि थिएन, सानो पनि थिएन। त्यसपछि अहिले त नानीहरूलाई पढाउन पनि सकिने भयो। अब यत्तिको गरेपछि आफू घरमै बनाउन पनि, बनाएर पनि बेचेर अनि घर खर्च अनि नानीहरूलाई पनि पढाउन सकिने भयो।
उहाँ जस्तै तालिममा सहभागी अन्य 16 जनाले गाउँमै माटाका भाँडा बनाएर आयआर्जन गर्न सक्ने भएको प्रशिक्षक पदम मुखिया बताउनुहुन्छ।
एकदमै सक्नुहुन्छ। अब एक महिनाको तालिमले पनि धेरै कुराहरू सिकिसक्नुभयो। बुद्धको मूर्ति त पुरै फिनिसिङ आफैले नै गर्नुहुन्छ होइन, अनि गमलाहरू भुर्कीहरू आफैले बनाउन सिकिसक्नु भएको छ। अहिले घरेलुले यो प्रविधि हस्तान्तरण भनेर राखेको छ, त्यसमा 7वटा व्हिल आएको छ, माटो पिन्नेहरू आएको छ, उहाँहरूले नै दिने भनेर 25% छुटमा दिने भनेर ल्याइसक्नु भएको छ। र अब उहाँहरूले हामीले गर्छौँ, हामीलाई मेसिन चाहियो भन्नुभएको छ। उहाँहरूले जहाँसम्म अहिलेको यो तालिमको प्रभावले गर्दाखेरि उहाँहरूले जहाँसम्म अहिले उद्यमी बनेर गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
स्थानीय स्तरमै माटाका भाँडा बनाउनका लागि कालो माटो प्रशस्त पाइने र बजारीकरणको लागि यातायातको सुविधा भएको हुँदा यहाँ माटाका भाँडा उत्पादन र बिक्रीमा कुनै समस्या नभएको स्थानीय बताउँछन्। स्थानीयलाई व्यावसायिकसँगै माटाका भाँडा संरक्षणको लागि लुम्बिनी प्रदेश सरकारले काम गरिरहेको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका कार्यालय प्रमुख सुरेन्द्र भण्डारी बताउनुहुन्छ।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत उद्योग मन्त्रालय पर्ने भयो र उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय हामी भयो होइन। अनि त्यो लुम्बिनी प्रदेश सरकारको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत चाहिँ सेरामिक्स भनेको माटाका भाँडा बनाउने तालिम तथा प्रविधिमा हस्तान्तरण भनेर चाहिँ हामीसँग एउटा कार्यक्रम थियो। अनि हामीले चाहिँ त्यो कार्यक्रम अब अलि सम्भावना भएको पालिका भनेको इस्मा गाउँपालिका भएको हुनाले र त्यहाँ विगतका वर्षहरूमा पनि हामीले त्यहाँ चाहिँ फोकस गरेको हुनाले अहिले पनि त्यहीँ गरौँ, अन्यत्र चाहिँ त्यस्तो सम्भावना देखिएन र इस्मामा चाहिँ पहिलेदेखि गरेका कुमाल समुदायहरू भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई नै लक्षित गरेर चाहिँ हामीले एक महिनाको तालिम सम्पन्न गऱ्यौँ र उहाँहरूलाई चाहिँ प्रविधि पनि हस्तान्तरण गऱ्यौँ। प्रविधिमा चाहिँ हामीले माटो पेल्ने मेसिन, अनि त्यसपछि जाँतोहरू 7-8वटा जाँतोहरू, अनि त्यसपछि त्यो पेन्टिङ टेबल भनेर भन्दो रहेछ, त्यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ हस्तान्तरण गरेका छौँ।
माटोबाट बन्ने भाँडाकुँडा सस्तो र स्वास्थ्यवर्धक हुनुका साथै प्लास्टिकका भाँडा विस्थापित गरी वातावरण समेत अनुकूलन राख्ने भएकाले यस्ता तालिमलाई आगामी दिनमा पनि निरन्तरता दिन आवश्यक छ।
गुल्मीको इस्मा गाउँपालिका स्थित अमरपुर माटाका भाँडाका लागि प्रसिद्ध क्षेत्र मानिन्छ। कुमाल समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा माटाका भाँडा बनाउने पेसा उनीहरूको पुर्ख्यौली पेसा हो। तर पनि अहिले यो पेसा सङ्कटमा पर्दै जान थालेपछि पेसाको संरक्षणको लागि लुम्बिनी प्रदेश सरकारले चासो दिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।